दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आज प्राइम संवादमा हामी अपार जनअपेक्षा सहित सरकार निर्माण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनताले निकै ठुलो आश गरेको छ, निकै ठुलो बाचा गरेर सत्तामा अहिले अगाडि बढिरहेको रासोपाप्रति जनताको आशा भरोसा निकै छ। त्यो आशा भरोसामा कायम रहन सक्छ कि सक्दैन भन्ने एउटा ठुलो दस्तावेजको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेको छ। यो सार्वजनिक भएको बजेट मार्फत डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वृद्धि दर 7% लिएर जाने एउटा खाका कोरेका छन्। के त्यो अपेक्षा पुरा हुन सक्ने खालको छ? यो बजेट कतातिर ढल्किरहेको छ? यसले के दृश्य अथवा के चित्र देखाइरहेको छ? यो प्रश्नको आज जवाफ खोज्ने प्रयास गर्नेछौँ संवादमा र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ पूर्व सचिव, पूर्व प्रशासक भनौँ, दामोदर रेग्मी सर, स्वागत छ।
हस्, नमस्कार।
अब हजुरले धेरै मन्त्रालय सम्हाल्नुभयो, त्यसमध्येबाट अर्थ मन्त्रालय पनि तपाईँको मातहतमा रह्यो। अब सरकारले आर्थिक वर्ष 2083-84 को बजेट हिजो सार्वजनिक गर्यो। यो बजेट सर्वप्रथम सुरु गरौँ, कस्तो लाग्यो तपाईँलाई?
सिधै उत्तर दिँदा बजेट राम्रो लाग्यो। किन राम्रो लाग्यो भन्दा शब्द चयन अति राम्रा थिए। शब्द जति राम्रा थिए, जति आकर्षक थिए, त्योभन्दा प्रस्तुति अझै राम्रो थियो। यहाँले पृष्ठभूमिमा भन्नुभयो, त्यत्रो ठुलो जनअपेक्षा बोकेर आएको थियो, जेनजी आन्दोलनको पृष्ठभूमिमा आएको सरकार थियो। जेनजी आन्दोलनको मात्र पृष्ठभूमि थिएन, अपार जनसमर्थन लगभग 2/3 नजिक पुगेको थियो र इतिहासमै पहिलो रेकर्ड थियो।
यो त नेपाली राजनीतिक इतिहासमै एउटा दुर्लभ खालको।
र 7% आर्थिक वृद्धि गर्ने कुरा पनि त्यसमा छ र कैयन कामहरू उहाँले तत्कालै गर्ने भन्नुभएको छ। कृषिमा रूपान्तरण परिवर्तन होइन, व्यापारमा परिवर्तन, अझ यसले निजी क्षेत्रमा पनि ठुलो आशा जगाएको छ। र तपाईँले मलाई कर्मचारी भनिहाल्नुभयो, कर्मचारीलाई पनि खुसी बनाउने दस्तावेज पनि बनेको छ। समग्रतामा यो बजेट, हिजो आएको बजेट अति नै राम्रो छ। यसका कार्यान्वयन पक्ष कसरी जान्छ, हिजो विगतका इतिहास हाम्रा त्यति राम्रा छैनन्, हामी कार्यान्वयनमा अति नै कमजोर छौँ। सम्भवतः अहिलेको विद्वान अर्थमन्त्री एउटा ड्यासिङ पर्सनालिटी पनि हुनुहुन्छ र उहाँलाई विशाल जनसमर्थन पनि छ, हाउसको पनि ठुलो समर्थन हुन्छ। यसले गर्दा उहाँमा त्यो इच्छा शक्ति बढ्ला र हिजोको कमी कमजोरी नदोहोरिएमा यो अहिले आएको बजेट अति नै राम्रो बजेट मान्नुपर्छ।
अब रेग्मी सर, तपाईँले भनिहाल्नुभयो प्रस्तुति अति राम्रो, शब्द चयन झन राम्रो, त्यो हिसाबले बजेटलाई आकर्षक रूपमा ग्रहण गर्न त सकिन्छ। अब तपाईँले भनिहाल्नुभयो नेपालमा बजेट आउने क्रम र त्यसले त देखाउने चित्र त बडो सुन्दर हुन्छ, तर कार्यान्वयन पक्ष जहिले पनि चुनौतीपूर्ण रहँदै आएको छ, होइन? यो अहिले आएको बजेटलाई तपाईँले साँच्चै भन्नुपर्दाखेरि कार्यान्वयन पक्ष कतिको गाह्रो छ, कतिको चुनौतीपूर्ण छ, यी कुराहरू जुन जुन कुराहरू लक्षित गरिएको छ यी कुराहरू पुरा गर्नको लागि?
अब कार्यान्वयन पक्षको कुरा गर्ने हो भने हामीले 2008 सालदेखि बजेट ल्याएका हौँ। हामीसँग 5 करोडबाट सुरु भएको होइन, लगभग 7 दशकभन्दा बढीको हाम्रो अनुभव पनि छ।
5 करोडबाट सुरु भएको बजेट।
सुरुका वर्षमा हामीलाई त्यति समस्या थिएन कार्यान्वयनमा, अलिक पछाडि आउँदा कार्यान्वयनमा समस्या आयो। कार्यान्वयनको मूल समस्या भनेको बजेटको साइजमा समस्या छ। अहिले पनि सम्भवतः योजना आयोगको जुन स्रोत अनुमान समिति छ उसले 1819 अरबको मात्र सिलिङ दिएको थियो, हामी 200-300 अरब त्यहाँ बढेका छौँ होइन। हाम्रो राजस्वको क्षमता लगभग 1200 अरब, हामी 1400 उठाउने भनेका छौँ। हामीले आन्तरिक ऋणको लगभग 400 अरब त हामी आन्तरिक ऋण उठाउने भनेका छौँ, 200 अरब मात्रै हाम्रो वैदेशिक ऋण छ र 61 अरब वैदिक सहायता अनुदान छ। यो साइज कता कतै हिजोको दिनमा जस्तै हामीले ओभर साइज बनायौँ कि होइन, एउटा बजेटको साइज नै बढ्यो। हामीले 300-400 अरब राजस्व बढ्यो प्रक्षेपित गऱ्यौँ र राजस्व बढ्नुको अर्थ के हो भने त्यसले कार्यक्रम पनि बोक्छ। त्यस कारण बजेटको साइज हामीले अलिकता ओभर एम्बिसियस भयो कि नम्बर 1। नम्बर 2, हिजोकै बजेटमा सुन्नुहुन्छ र हरेक बजेटले कार्यविधि कानुन खोजेको हुन्छ। हिजो अर्थमध्ये पटकौँ अनेकौँ पटक यसको कार्यविधि बनाउने छ, हामीले बनाउने छ भन्नुभएको छ। त्यो कार्यविधि बनाउनमा त अब हामीले आजबाट आज एक दुई दिन त फुर्सदमा बसौँ होला, अब त हामीले आजकै मितिबाट सुरु गर्नुपर्छ। हामीले असार मसान्त साउन 1 कुर्ने पनि होइन, बजेट पास हुँदै गर्छ। अब साउन 1 गतिबाट यो बजेट कार्यान्वयनमा जाने हो। हाम्रो बानी के छ त भन्दाखेरि अब साउन भदौ असोज 2-3 महिना त्यसै बस्ने, त्यसपछि दसैँ तिहार आउँछ, हामी बिदामा जान्छौँ, फेरि पुसतिर आएपछि जाडो पनि हुन्छ, कर्मचारीको सरो हुने बेला पनि यही हो। त्यस कारण जुन पूर्वाधार बजेट कार्यान्वयन गर्नलाई चाहिने डकुमेन्ट जसलाई मैले पूर्वाधार भन्छु, यो पूर्वाधार नबन्ने प्रचलन पहिला पनि छ, त्यो रोग अहिले पनि दोहोरिन्छ भन्ने एउटा डर छ। अर्को हामी कानुन बनाउँछौँ, कानुन त सम्बन्धित मन्त्रालयले ड्राफ्ट गर्छ, त्यो अब फेरि कानुन मन्त्रालय र अर्थ मन्त्रालयको परामर्श जान्छ, यी दुईवटा निकायले त्यो परामर्श अलि ढिलो दिने नदिने, यी कमी कमजोरी हामीसँग छ। र अघि भनेको राजस्व प्रशासन जुन 1400 अरबको राजस्व उठाउनलाई हाम्रो राजस्व प्रशासन कति सक्षम छ, हाम्रा गैर कर उठाउने निकाय कति सक्षम छन्, त्यो पार्टलाई सम्बोधन गरिएन भने शब्द र प्रस्तुतिमा बजेट अति नै राम्रो भयो, यसले नियति विगतको जस्तै नभोग्ला पनि भन्न सकिँदैन।
त्यही त, यो चाहिँ पुरानै ढाँचा हो कि नयाँ प्याकेजिङ मात्रै हो कि के हो? त्यसो भए
बजेट जहिले पनि सुन्दर बनाउने प्रयास गरिन्छ, कुनै पनि बजेट
त्यसमा त दुई मत रहेन। कुनै पनि सरकारले जनमुखी लोकप्रिय खालको एउटा बनाउने प्रयास गर्छ, त्यही भएर भनेको यो पुरानै परम्परावादी बजेट हो कि होइन? भाषा शैली छोडिदिउँ।
बजेटको साइजलाई हेर्ने हो भने यो परम्परागत जस्तै हो, पुरानो जस्तै हो। तर उहाँका जुन शब्दहरू छ, हिजोको मैले विगतका बजेट हिजोकोमा के फरक पाएँ भने उहाँले आफूले गर्नेलाई गर्नेछु भन्नुभएको छ, अर्को निकाय धेरै निकाय मिल्नेलाई गर्नेछौँ भन्नुभएको छ, एउटा त्यो एकदम स्पष्ट भन्नुभएको छ। र हामीले यहाँ यी कानुनहरू बनाउनेछौँ, यी कानुन खारेज गर्नेछौँ, यतिवटा संस्था खारेज गर्नेछौँ, यतिवटा संस्था मर्ज गर्नेछौँ, एकदम पिन पोइन्ट छ। प्रस्तुतिमा हिजोको जुन परम्परागतवादी बजेट थियो एउटा निरन्तरता त्यो त भइहाल्छ होइन, त्यसलाई कस्मेटिक बनाउन, राम्रो बनाउन, आकर्षक बनाउन हिजोका श्रृङ्गार अहिले पनि प्रयोग गरिएको छ। तर उहाँले जुन एक्सन प्लान बताउनु भएको छ, उहाँको बोलीमा र शब्दमा त्यो एक्सन प्लानलाई कार्यान्वयनमा लग्नुपर्छ भन्ने एउटा तदारुकता, एउटा इच्छा शक्ति देखिएको छ। र उहाँहरूलाई के छुट छैन त भन्दाखेरि अरू सरकार यो सरकारलाई के छुट छैन भन्दा यो त लगभग 2/3 बहुमतको सरकार हो, अब कसैलाई पनि दोष दिनु मिल्दैन, यसको कारणले मैले बजेट कार्यान्वयन गर्न सकिनँ पनि भन्नु मिल्दैन। अर्को त उहाँलाई अर्को दबाब के छ भने जेनजी आन्दोलनको पृष्ठभूमिमा आउनुभएको त्यो ठुलो जनसमूहले त उहाँप्रति हेरिरहेछ। त्यस कारण यो दुईवटा दबाबले अहिलेको सरकार, अहिलेको अर्थमन्त्री, अहिलेको यो बजेट कार्यान्वयन गर्नुलाई उहाँहरूलाई कुनै छुट छैन, कार्यान्वयन गर्नै पर्ने बाध्यता छ।
अब आर्थिक वृद्धिमै जाउन सबैभन्दा मुख्य विषयवस्तु नै यही होला। 7%मा पुर्याउने भनेर भनिएको छ, जबकि अहिले हाम्रो आर्थिक वृद्धि दर वार्षिक 4% भन्दा कम छ।
हो,
त्यहाँसम्म पुर्याउन सक्ने वस्तुगत आधार, ठोस आधार चाहिँ के देख्नुहुन्छ तपाईँ? के कारणले 7% पुग्छ?
यो बजेट उहाँले भनेको अङ्क पुरा हुन्छ भने 7% वृद्धि हासिल गर्न गाह्रो छैन।
नै यो त सतै उत्तर भयो।
होइन, त्यहाँ जाउँ, 1400 अरब राजस्व उठ्नु पऱ्यो होइन, 2124 अरब, 2124 अरब खर्च गर्न सक्नु पऱ्यो।
जुन करिब करिब असम्भव अवस्थामा छ।
अरू अरू आर्थिक परिसूचकहरू उहाँले हिसाब गर्नुभएको होला। तर चुनौती कहाँ छ भन्दाखेरि विगतका बजेटले पनि त 5-6% गर्छु भन्नुभएकै थियो नि त होइन। हामी आखिर अहिले तपाईँले 4-5% भन्नुभयो, अझ झरेर 1-2 महिना पनि झरेका छौँ।
नसक्ने भएर 18बाट 16मा झारेको पनि त उदाहरण यही आर्थिक वर्षमा छ त।
आर्थिक वर्षमा अहिले त्यो रोग अहिले पनि आउला कि भन्ने मलाई पनि डर छ। त्यसकारण उहाँले भनेका अङ्कहरू अचिभ हुन्छ कि हुँदैन। हाम्रो विगत 3 दशकको इतिहासलाई हेर्ने भने हामीले केही दशक यता राजस्व अचिभ गर्न सकेका छैनौँ, राजस्व टार्गेट अचिभ भएको छैन। त्यो कतिमा भन्दा 1200 अरबमा अचिभ भएको छैन, अहिले त 1400 अरब छ होइन, त्यो गाह्रो छ। अर्को यो वृद्धि बढ्नलाई त खर्च बढ्नुपर्छ। पुँजीगत खर्च 400 अर्ब राखेका छौँ हामीले। हाम्रो खर्च गर्ने क्षमता एकदम धेरै गर्दा 60-70% हो होइन।
हो हो हो।
60-70% गर्दा तपाईँको 300 अरब जति मात्रै खर्च होला। त्यत्रो सानो पुँजीगत खर्चलाई लिएर हामीले र खर्च गर्ने क्षमता नहुँदा यो अचिभ हुन्छ भन्न गाह्रो छ। तर हामीले यसलाई सकारात्मक रूपमा पनि हेरौँ। हामीले पुरानो प्रवृत्तिको निरन्तरता नहोला, पुरानो होइन गलत प्रवृत्तिको निरन्तरता नहोला, एउटा सकारात्मकताको सन्देश लिएर सकारात्मक पृष्ठभूमिमा जाने हो भने हासिल हुन्छ। तर विगतको इतिहासलाई हेर्ने र हाम्रो क्षमतालाई हेर्ने, हाम्रो उही पुरानो कार्यशैली त खासै परिवर्तन भएको छैन होइन, राजनीतिक तहमा पनि खासै ठुलो परिवर्तन भएको छैन, कर्मचारी तन्त्रमा ठुलो परिवर्तन नभएको हुनाले उहाँले भनेको 7% वृद्धिलाई 5-6%मै कायम गर्न सक्नुभयो भने पनि त्यो एउटा सफलता मान्नुपर्छ।
सर, अब यो कर्मचारीको तलब वृद्धिकै पनि विषय कुराकानी गरौँ न। यो 10% हो कि 21% हो कि खास के हो?
अङ्कमा 21% हो। यो कसरी हो भने 10% तलब पहिला बढेको छ, मानव 30,000 तलब थियो, 3,000 बढ्यो, 33,000 भयो।
33।
अब अर्को 10% प्रोत्साहन भत्ता भनिएको छ, त्यो 33,000को 10% हो कि 30,000को 10% होइन, बढिसकेपछिको गर्दाखेरि त्यो 1-1.5% त्यहाँबाट बढ्छ होइन।
ए
त्यस कारण यो अङ्कमा 10 + 10 20 जस्तो हो, तर एकपटक तलब बढाएर बढेको तलबमा प्रोत्साहन भत्ता पाउने हुनाले यो 21% हाराहारी हो।
एकैचोटि 21% भनिदिँदा के जान्थ्यो?
तर यो 21% पनि होइन। फेरि कसरी होइन भने एकदम सजिलो हिसाब।
त्यही त के हो त हो, त्यही भएर सोधेँ क्या मैले।
अहिले मैले 30,000को हिसाब गरेँ, 30,000 पाउने कर्मचारीले अब 33,000 पाउने हुनुभयो, यो 10% नै भयो, यसमा कुनै विवाद भएन। सञ्चयकोष घट्ला, अरू घट्ला आफ्नो ठाउँमा छ। अब प्रोत्साहन भत्ता भनेको अटोमेटिकल 10% आउने होइन, यसका लागि इन्डिकेटर उहाँले भन्नु कार्य सम्पादन सूचक बनाइनेछ।
ए
अहिलेसम्म पनि हाम्रो विभिन्न प्रधानमन्त्री कार्यालय, विभिन्न कार्यालयमा प्रोत्साहन भत्ता त छ त, त्यो प्रोत्साहन भत्ता सबैले अटोमेटिकली पाउने होइन। अब हामी कार्य सम्पादन सूचक बनाउनुपर्छ। त्यो कार्य सम्पादन सूचकको 100% पाएमा अथवा 90% नागेमा त्यो 10% पाउने हो, 5 6 अब कति होला होइन।
9 5 6 4।
तर हाम्रो अहिलेसम्मको प्रवृत्ति हेर्दा के छ भन्दाखेरि 50%देखि 50-60% आउने, केले त 100% पनि पाउनुहुन्छ। त्यस कारण समग्रमा हेर्ने
21% त होइन नि, नझुक्किए हुन्छ नि कर्मचारीहरू, होइन?
अङ्कमा हो, प्राप्तिमा होइन।
भनिदिएको 21% हो,
अब भनिदिएको 21 हो, 21 अङ्कले हो पनि
पाउने 10% कन्फर्म हो।
10%
अब तपाईँको कार्य क्षमता कति छ त्यो हिसाबले 21 पुग्ने नपुर्याउने तपाईँको हातमा छ।
हो। एउटा मेरो हातमा छ, एउटा हामी इन्डिकेटर के बनाउँछौँ हेर्ने।
इन्डिकेटर त माथि पुग्ने कि नपुग्ने त कार्यक्षमतामै भर पर्ला नि।
जस्तो हिजो कस्तो, हिजो पनि इन्डिकेटर बनाएको थियौँ हामीले ठाउँ ठाउँमा, हाजिरी भएको 50% होइन, कार्यालय पोसाक लागेको 10%, यसो कार्यालय कसो सफा राखेको 10%, त्यो अटोमेटिक आउने नम्बर थियो। अब त्यसरी भएन। अब चाहिँ के गर्नु पऱ्यो, अघि मैले भने कानुन बनाउनु सुरु भयो कि भएन, त्यसमा 15 नम्बर दिनु पर्ला। कानुन कार्यविधि बन्यो कि बनेन त्यो भनेको समयभित्र त्यसलाई 10-15 नम्बर दिनु पर्ला। हामीले भनेको पुँजीगत खर्च प्रत्येक त्रैमासिकमा महिनामा यति खर्च गर्ने भने त्यो खर्च भयो कि भएन, यसको यति पर्सेन्ट होइन। हाम्रो बेरुजु अस्ति भर्खर बेरुजुको रिपोर्ट सार्वजनिक भएको छ लेखा परीक्षणको, हामीले बेरुजु आधाभन्दा बढी खर्चहरू गरेनौँ, त्यसमा 15 नम्बर। अब अहिलेको निजामती सेवा जुन आउनेवाला छ उसले त सेवाग्राहीको पृष्ठपोषण पनि दिने भनेको छ। मैले दिएको सेवामा मेरो सेवाग्राही कति सन्तुष्ट छ, मेरो सेवाग्राही सन्तुष्ट भयो भने 10 नम्बर पाउँला, मैले सेवाग्राही आधा सन्तुष्ट भने 5 नम्बर पाउँला। अब त चुनौती के छ भन्दा एउटा राम्रो अवधारणा आयो, यो मैले फेरि राम्रो मान्छु उहाँलाई। अझ अहिलेको अर्थमन्त्रीलाई यो तलमा के धन्यवाद दिनुपर्छ भन्दाखेरि हाम्रो अहिलेसम्मको परम्परामा त जुन महँगी भत्ता थियो नि, महँगी भत्तालाई तलमा गाभ्ने गरिन्थ्यो, उहाँले त्यसलाई एजिटी राखिदिनु भएको छ, 5,000 एजिटी छ,
ए
त्यो हटेको छैन। अघि 30,000 पाउने कर्मचारीको 5,000 त महँगी भत्ता अलरेडी छ त, फेरि
33 5 38 हजार।
38 भइसक्यो, 30 र 5 थियो अघि हिजो, अब 3 थपियो 38 भयो, अर्को 3 केमा प्रोत्साहनमा होइन। त्यस कारण हामीले यो जुन 10% भनिएको छ यसलाई पाउनलाई त कार्य सम्पादनसँग जोड्ने हो। कार्य सम्पादन जोड्दा हामीले के, अब तपाईँ र मैले
महँगी भत्ता चाहिँ पहिला तलबमै गाभिएको हुन्थ्यो।
पहिला 2-3 केही वर्ष महँगी भत्ता दिइन्थ्यो होइन,
अहिले के थियो यो सरकारभन्दा अघि?
यो त सरकार भन्दाखेरि कहिले 2,000 कहिले 3,000 5,000 महँगी भत्ता बनेको थियो। हामीले अहिले के अनुमान गरेको थियौँ भने अधिकांशले महँगी भत्ता बढाएन, तर पूर्ववर्ती सरकारले के गर्थ्यो भन्दा 2-3 वर्षमा महँगी भत्ता राख्ने, 2-3 वर्षमै त्यो महँगी भत्तालाई तलमा गाभिदिने।
महँगी भत्ता त बढाएन नि यो सरकारले।
अहिले त उसले त अहिलेको अर्थमन्त्रीले त्यो त एजिटी राखिदिनु भएको छ, महँगी भत्ता एजिटी छ 10%
तलबमा बढ्यो, तलबमा 10% बढ्यो, महँगी भत्ता एज it is भयो।
तलमा 10 एजिटी छ, अर्को 10% प्रोत्साहन भत्ता पनि बढ्यो। तर प्रोत्साहन भत्ता तपाईँ हामी सबैले के कामना गरौँ भन्दा सबै कर्मचारीले राम्रो इन्डिकेटर बनाएर त्यो 10% पाउने स्थिति भएको होस्, किनकि कार्य सम्पादन भयो भने त रिजल्ट पनि त आउँछ त। त्यस कारण सबै कर्मचारीले त्यो प्रोत्साहन भत्ता 100% पाउने स्थिति होस्, त्यो अनुसारको इन्डिकेटर बनोस् जसले सर्भिस डेलिभरी राम्रो होस्, यो हामीले कामना गर्छौँ।
अहिलेलाई 15% जति बढ्यो भनेर बुझौँ न।
तर 15% बढ्दैमा फेरि जनताको आयमबाट त मिल्यो नि त, त्यो त उहाँले पुरा कार्य सम्पादन देखाएर 100% प्रोत्साहन भत्ता पाएर हामीले खोजेको काम हुन्थ्यो र उहाँको 2-4 नम्बर त अलिअलि त्यसै पनि आउँछ, तपाईँ कार्यालय आउनुहुन्छ, पोसाक लाउनुहुन्छ होइन, एक दुईजना सेवाग्राही गर्नु नमस्ते पनि गर्नुहुन्छ, त्यसले गर्दा 50 नम्बर आएर भएन, हामीलाई त 100 नम्बर ल्याउने उहाँले ल्याउने हुनु पऱ्यो।
8 घन्टा बसिहाल्नुहुन्छ।
100 नम्बर ल्याउनुहोस्, सरकारले त बजेट विनियोजन गरिसकेको, त्यो 10% बापत पनि बजेट विनियोजन गरिसकेको छ, त्यो पाउने स्थिति होस् भन्ने कामना गरौँ हामीले।
हो। अब रेग्मी सर, तपाईँ जस्तो जो चाहिँ रिटायर्ड भइसक्नुभयो उहाँहरूले के प्राप्त गर्नुभयो?
हजुर, अब रिटायर कर्मचारीले के प्राप्त गर्यो भन्दा जुन 10% तलब बढेको थियो नि त्यसको 2/3 मानौँ अहिलेको 30,000 पाउने समूहको कर्मचारी हुनुहुन्थ्यो भने उहाँले 3,000 बढेको छ त्यहाँ, उहाँ त्यसको 2/3 भनेको 2,000 भयो।
30,000, 2,000,
अहिले म सचिवबाट रिटायर भएको सचिवको लगभग 7200 बढेको छ होइन, 7200 बढ्यो भनेको 4800 जति बढ्यो, 2/3 हामीले पाउँछौँ। अब अहिले अलिकति गुनासो यहाँनिर पनि छ, अहिले मलाई त समग्रमा लागेको छ। अब रिटायर कर्मचारी के भन्नुहुन्छ, कार्यरत कर्मचारीको 5,000 महँगी भत्ता पनि छ, अर्को 10% इन्सेन्टिभ पनि पाउनुभयो, हामीले त त्यही 10%को 2/3 भन्ने छ।
पाउनुहुन्छ।
तल्लो कर्मचारीको फेरि गुनासो छ, अहिले तलब कति बढेको रहेछ भने 10%, तल्लो तहको 2700 बढेको रहेछ, माथिल्लो तहको मुख्य सचिवको 7700 बढेको छ, 5,000 ग्याप छ। तल्लो तहको कर्मचारी के भन्नुहुन्छ, यो ग्याप यसले बढायो भन्नुहुन्छ फेरि होइन। अनि समग्र कर्मचारीलाई सोद्धा के भन्नुहुन्छ भने हामीले पाउने त 10% हो, अहिले तपाईँले भन्नुहुन्थ्यो 21% केहीमा कन्फ्युजन भएर मात्र वास्तविक पाउनु त 10% हो, यसले पुगेन भन्ने हो। यसरी राम्रो सन्देश जाँदा जाँदै पनि अलिकति यसमा असन्तुष्टि छ, तर समग्र मलाई सोच्नुहुन्छ भने राम्रो बनेको छ। किन बजेट हामीले यो तलबमा लगभग हाम्रो 12-15 अरब खर्च हुन्छ एक महिनामा, यसले 2-3 अरब बढाइदिएको छ होइन। यस्तो राजस्वको चाप, सरकारको क्षमता स्रोत जुटाउन कमजोर भएको अवस्थामा अहिलेको तलब वृद्धिलाई मैले यी ऐका आयाममा हेर्ने भने महँगी भत्ता एजिटी राख्नु भएको छ, 10% थप्नु भएको छ, अर्को काम गर्छु त्यो 100% दिन्छु भन्नुभएकै छ त। यो अर्थमा फेरि राम्रो छ।
यो अर्थमा अब आउने भावी पिँढीलाई, नवयुवा पिँढीलाई सरकारी जागिरप्रति आकर्षित गर्न सक्ने खालको अवस्था हो कि होइन?
थोरै हो, थोरै हो, धेरै होइन। धेरै किन होइन भन्दाखेरि आखिर तल्लो तहकै तलब हेरौँ न, अहिले 40,000को हाराहारीमा पुग्यो, हाम्रो ग्रेड सेट जोडेर 40,000 त पुग्छ भन्नुभएको छ।
किन?
तपाईँ काठमाडौँमै बस्नुभयो, सहरमा बस्नुभयो भने कोठा भाडा लिनै पऱ्यो, खानै पऱ्यो, यता गर्नु पऱ्यो, 40,000 लागिहाल्छ। तपाईँ घरै छ, सानै घरै छ भने पनि त्यो मेन्टेन गर्नु पऱ्यो, त्यति आकर्षक होइन होइन। अन्य निजी क्षेत्र र अहिलेका फेरि युवा त विदेश जाने, अरू एनजिओ आइएनजिओमा काम गर्ने, त्यो अर्थमा यो आकर्षक तलब होइन। तर केही मान्छे त कस्ता छन्, यही लोकसेवा जाँच्दैन, पास भए ठिकै छ, फेल भए पनि जाँच दिँदै गर्ने, त्यो एउटा सानो समूह छ। सानो समूहलाई यसले थोरै आकर्षित गर्यो। तर जुन 4-5 लाखको हाराहारीमा हाम्रो श्रम बजारमा मान्छे प्रत्येक वर्ष प्रवेश गर्नुहुन्छ, यसले गर्दा 4-5 हाम्रो विदेश जाने एयरपोर्टको लाइनै बन्द होला, त्यो मैले भन्दिनँ। एयरपोर्ट दिनमा मानव 10,000 जान्थ्यो भने 100-200 घट्नु होला, त्यो आफ्नो ठाउँमा छ। समग्रमा पुरा युवा पुस्तालाई जागिरप्रति, सार्वजनिक सेवाप्रति, लोकसेवाको जाँचप्रति आकर्षित गराएको छैन। तर सानो यसले सकारात्मक सन्देश त प्रवाह गरेको छ।
ल अब युटिलिटीका कुरामा आउँ। घर चलाउँदाखेरि जुन बिजुली हामी प्रयोग गर्छौँ त्यो बिजुली 50 युनिटभन्दा बढी भए पनि 13% कर लाग्ने भनेर भनियो। यसलाई के बुझ्नुहुन्छ तपाईँले?
अब यो तपाईँले पनि भन्नुभयो, यो पत्रिकाहरूमा पनि आएको छ। हिजो मैले बजेट सुन्दै जाँदाखेरि पनि कहाँबाट उठाउनु सरकारले राख्छ, म पनि दङ्ग परेको थिएँ। तपाईँको आयकरको स्ल्याबै 10 लाखमा पुर्याइदिएको छ, अहिले हामी 4-5 लाखमा थियौँ होइन। हामीलाई खाना पुग्दैन थियो, खाना पुग्दैन थियो, तर हामी 4-5 लाख आम्दानी थियो, हामी ट्याक्स तिर्थ्यौँ।
हो हो।
मैले अस्ति एकजना साथीसँग कुरा गर्थेँ, हामी कस्ता मान्छे हौँ जहाँ हामीलाई खाना पुग्दैन त्यसमा हामी ट्याक्स तिर्छौँ। उहाँले कैयौँ चिजमा ट्याक्स घटाउनु भएको छ। तलबकै कुरा गरौँ, अन्य पूर्वाधारको कुरा गर्ने भने खर्चका आयामहरू धेरै बढेका छन्। अब यो सबै उठाउनु गर्ने त राजस्वबाट हो होइन। अब राजस्व उठाउनलाई तपाईँले भने जस्तै 80 पैसा 80 रुपियाँ कि कति रुपियाँ भन्नुभयो तपाईँले होइन, मिनिमम प्रयोग गर्नेलाई छुट दिन्छु भन्नुभयो। अब त्योभन्दा माथि जानलाई त भ्याट लगाउनु, मूल्यवृद्धि कर लगाउने भन्नुभयो। त्यस कारण यस्ता नमिलेका कुराहरू फेरि देखिएका छन्। अब यो के हो भन्दा अर्थमन्त्रीलाई अथवा हाम्रो राजस्व प्रशासनलाई आन्तरिक साधनको जोहो गर्नलाई राजस्व त बढाउनु पर्ने हुन्छ होइन। त्यो मात्रै होइन, ग्रिन ट्याक्सको अवधारणा आएको छ अहिले, होइन? हामी इलेक्ट्रोनिक भेहिकलको यस्तो बढावा दिने भनिरहेको छौँ, त्यहाँ पनि विभिन्न प्रकारका ट्याक्स लाग्ने स्थिति भएको छ। त्यस कारण यो सरकारले एकातिरबाट खर्च बढाउँछ, अर्को तर्फबाट राजस्व बढाउने क्रममा तपाईँले भन्छ त्यस्ता नराम्रा पक्षहरू हामीलाई सुन्दा अलिक नमजा लाग्ने वातावरण सिर्जना।
यो सुन्दा नराम्रो मात्रै हो कि यो व्यवहार त नै नमजा हो?
त्यो व्यवहार त त्यति
अब तराईको भूभागतिर जानुभयो भने त यस्तो प्रचण्ड गर्मीमा 50 युनिट भने त के हो र, बर्बाद हुने अवस्था भएन।
जहाँ पनि तराई मात्र होइन, अहिले तपाईँ पाहाडमा जानुहोस्, हामीले हिजो शीतल भनेका पाहाडहरू अहिले गर्मी भइसकेका छन्। यो काठमाडौँमा पनि अब हामी एसीको कुरा नगरौँ, फ्यानै पनि चाहिने भइसक्यो।
अब यहीँ काठमाडौँमा हो हो हो
अब 50 युनिट भनेको त त्यो अब तपाईँको फेरि युटिलिटी थपिएको छ, हामी राइस कुकर छ, अहिले प्रेसर कुकर छ, अरू के होला।
हो, न्यूनतम प्रयोगमा छुट भन्ने, न्यूनतम भन्ने के हुन्छ र त्यो अब।
न्यूनतम केही पनि न्यूनतम कस्तो हुन्थ्यो त भन्दाखेरि 1-200 150 युनिट पछिकोलाई राम्रो मान्नु। त्यस कारण यो के हो भन्दाखेरि सरकारले खर्चको जब बढाउँछ, अब कलेक्सन गर्ने ठाउँ त खोज्नु पऱ्यो, अब उसले यसलाई विकल्प खोज्छ। विकल्प खोज्दाखेरि तपाईँले भनेको अहिलेका उदाहरण त्यो अब व्यवहार त पनि त्यति राम्रो भनी मान्न मिल्दैन।
अघि उता 10% तलब वृद्धि गर्ने, यता 50 युनिटमै 13% कर लाउने।
यो के हुन्छ भन्दाखेरि यो पेचेक टु पेचेक भनिन्छ कि बाहिर विदेशमा खुब प्रयोगमा आउँछ। तपाईँले एउटा पैसा कमाउनुहुन्छ, त्यो खर्च हुने ठाउँ फेरि क्रिएट गर्छ कि सरकारले। तलब त बढ्यो, अब युटिलिटीमा बढी खर्च हुने गर्दा फेरि बढेको तलब महिनाको अन्तिममा त फेरि उही जिरोमै झर्ने भयो, त्यो अवस्था हो।
रेग्मी सर, अब हाम्रो जस्तो देशमा त ऋणै लिएर देश चलाउनु पर्ने, राज्य चलाउनु पर्ने अवस्था हुन्छ नै, त्यो जगजाहेर छ, त्यसमा दुई मत रहेन। अब यो ऋण तिर्न सक्ने अवस्था छ कि छैन?
अब ऋण तिर्ने अवस्था हाम्रो जुन इभ्यालुएसन भएको थियो होइन, डेप्ट इभ्यालुएसन गर्दा हामी बी माइनस, बी डबल माइनसमा छौँ। त्यो स्कोरिङले हाम्रो राम्रो स्थिति अहिलेसम्म हामी डेप्ट ट्र्यापतिर गएको स्थिति छैन। अहिलेको बजेटलाई हेर्ने हो भने पनि वैदेशिक ऋण 200 अरबको मात्रै हाराहारीमा छ होइन। हामीले आन्तरिक ऋण 400 अरब राखेका छौँ, त्यो राखेको मात्रै भन्न पाइएन।
त्यो त राखेको भनिएको न हो।
त्यो आन्तरिक ऋण त फेरि के छ भन्दा प्राकृतिक स्रोत वित्त आयोगले प्रत्येक वर्ष सिफारिस सरकारले यतिभन्दा बढी तिमीले उठाउन पाउनु भनेको छ। त्यो सरकारलाई पनि फेरि आन्तरिक राजस्वले बढी राख्यो होला म मान्छु, वैदेशिक ऋणले बढी उठायो होला म मान्छु, तपाईँले राखिदियो होला, तर आन्तरिक ऋण त सरकारले उठाउनुबाट सिद्धान्त, त्यो सिद्धान्त नाग्न पाइँदैन होइन, त्यो सिद्धान्तै छ।
ए
कुल जिडिपीको 5% भन्दा बढी हामीले आन्तरिक ऋण पाउँदैनौँ। त्यो वित्त आयोगले प्रत्येक वर्ष तोकिन्छ, अहिले यो वर्ष 5.5% तोकेको छ। अहिलेसम्मको स्थितिले हामी डेप्ट ट्र्यापतिर तपाईँले भने जस्तै ऋण तिर्न नसकेको अवस्थामा छैनौँ। तर समस्या के भयो त भन्दाखेरि अघि भनेको 1400 अरब उठ्छ कि उठ्दैन होइन, 1400 अरब उठ्नु पऱ्यो, 1400 अरब त उठाएर 1600 अरब पुर्याउनु सक्नु पऱ्यो। हाम्रो आन्तरिक क्षमता बढाउन सक्ने भने यसमा चाप कम पर्थ्यो,
1200 त उठाउन नसकेको अवस्था छ, तपाईँ 14लाई बढाएर 16 पुर्याउने भनेर हुन्छ?
नसक्ने हो, त्यही त हुँदैन, हुँदैन। जब हाम्रो आन्तरिकै क्षमता छैन त्यो उठाउन नसक्ने, यताको उठाउँदै जाने गर्दा त आखिर भोलि त ऋण भनेपछि सावा ब्याज तिर्नुपर्छ होइन। सावा ब्याज तिर्ने पनि के भन्दा हाम्रो यही आम्दानीबाट हो। त्यस कारण हामीले हाम्रो आम्दानी बढाउन सकेनौँ भने तपाईँले भने जस्तो भोलिका दिनमा डेप्ट ट्र्यापतिर पनि जान सक्छौँ। तर अहिले केही वर्षलाई हामीसँग त्यो समस्या छैन। यो वर्षसम्म भन अर्को वर्ष पनि कुरा नगरौँ, अहिलेलाई हामी ऋणमा त्यस्तो समस्या छैनौँ। तर हाम्रो आन्तरिक राजस्व कम हुने, हाम्रो आन्तरिक स्रोत कम हुने हो भने भोलि त्यो चाप बढ्दै जान्छ, हामी ऋण तिर्न पनि गाह्रो हुन सक्छ। र अर्को फेरि जनतामा के हुन्छ, ऋणको कुरा राखेपछि जन्मदिन कति हजार ऋण बोकेर हामी झऱ्यौँ भने एउटा साइकोलोजी इफेक्ट पनि जनतामा पर्छ। त्यस कारण ऋणको अंश नबढ्नुमा राम्रो मानिन्छ।
सर, जस्तो अब अघि नै हामीले सुरुमै पृष्ठभूमिमा कुराकानी गऱ्यौँ, तपाईँले पनि त्यो कुरा दोहोऱ्याउनु भयो। यो सरकार यदि कुनै एक्सिडेन्ट भएन भने 5 वर्षको लागिको सरकार हो यो। अबको 5 वर्षपछिको दृश्य यदि हामीले कल्पना गर्ने हो भने त्यतिखेर हामीले यो आर्थिक क्रान्तिको सुरुवात भनेर सम्झिनेछौँ कि अहिले जुन बजेट आयो होइन, यसले त निरन्तरता पाउनेछ, कि अर्को एउटा महत्त्वाकांक्षी तर अपुरो खालको दस्तावेजको रूपमा यसलाई सम्झिनेछौँ यो पहिलो बजेटलाई?
म थोरै आशावादी मान्छे हो। मैले जहाँ चुनौती छ त्यहाँ थोरै आशा पनि देखेको हुन्छु, सम्भावना देखेको हुन्छु। अहिलेको सरकारको लगभग 2 महिना प्लस नै भयो, अहिले 100 हनीमुन डेज पनि पुरा भएको छैन।
60 दिन अस्ति पुरा भयो बल्ल।
त्यस्तै भएन हो, केही काममा कमी कमजोर भयो होला, त्यो मैले स्वीकार्छु। तर हेर्नुहोस् न, इन्टरभेन्सन सहकारी समस्या थियो, त्यहाँ एउटा एक्सन लिइसकेको छ होइन। निजामती सेवा वर्षौँदेखि आउन सकेका थिएन, आउने बाटोमा गएको छ। सुकुम्बासी समस्या त्यसका आफ्ना नेगेटिभ पक्ष पनि, तर सरकारले इन्टरभेन्सन गर्यो होइन। राजनीतिक व्यक्तिलाई हटाउन सरकारको एउटा प्रायोरिटी थियो, त्यसले एउटा एक्सन लियो। ट्रेड युनियनप्रति पनि त्यो सुधारका कुराहरू गर्यो। अन्य क्षेत्रमा कैयौँ कानुनहरू संशोधन गर्ने काममा सरकारले लेस देन 2 मन्थ, अझ पहिलो एक हप्तै 10 दिनमा काम भएको छ। सरकारको यो गतिलाई हेर्ने हो भने म आशावादी छु, नम्बर 1। नम्बर 2, यो सरकार त फेरि कुनै वादबाट नामै राष्ट्रिय स्वतन्त्र छ, साम्यवाद पुँजीवाद भन्ने पनि यो अहिलेको सरकारमा त छैन होइन। हामीले काङ्ग्रेस कम्युनिस्टको कुरा गऱ्यौँ त्यो वाद जोडिएको हुन्छ, योसँग त्यति वाद पनि छैन। अर्कोतर्फ मन्त्रीमण्डल सांसद नै युवाको त्यत्रो जमातै छ, त्यहाँ ठुलो समूह छ, जेनजी आन्दोलनको पृष्ठभूमिमा आएको छ र सरकारले गरेको 2 महिनाकोमा गरेका जुन इन्टरभेन्सनलाई हेर्ने हो भने आशावादी छु। बजेटकै शब्द र भाषालाई हेर्ने र उहाँले देखाएको प्रतिबद्धतालाई हेर्ने हो भने म आशावादी छु। यो तपाईँले भन्नुभयो जस्तै कुनै एक्सिडेन्ट नहोला, हामीले एक्सिडेन्ट नहोस् भन्ने चाहन्छौँ। अबका सरकार 2 महिना 3 महिना 5 वर्ष निष्कण्ठ यो सरकार चल्नुपर्छ। सरकारले राम्रो पर्फर्मेन्स गर्यो भने 5 वर्ष फेरि दोहोरिएला, गरेन अरू वेटिङ पार्टीहरू त आइहाल्छन्। सरकारको अहिलेको 2-3 महिनाको गतिविधिलाई हेर्दा यो सरकार आर्थिक रूपान्तरणको काम गर्नुपर्छ, गर्छ। र हामीले 5 वर्षपछि मैले के कामना गरौँ भन्दा हामीले यो सरकारले लिएको गतिले आर्थिक रूपान्तरणले एउटा राम्रो बाटो समात्यो, सामाजिक न्याय बढ्दै गयो होइन, जनतामा सन्तुष्टि बढ्दै गयो, सुशासनहरू बढ्दै गयो, हामीले त्यो अनुभूति गर्न पाऊँ। यो मेरो व्यक्तिगत चाहना हो र मैले सरकारको 1-2 महिनाको काम हेर्दा मैले त्यो देखेको छु। तर हामीसँग विगत साथी छ, विगतमा पनि यस्ता प्रतिबद्धता गरिएका थिए त। 46 सालमा आएको सरकार पनि बहुदलीय प्रजातन्त्रको सरकार आएको थियो, हामीसँग त्यो बेला ठुलो अपेक्षा थियो। पञ्चायत शासन 30 वर्ष पञ्चायत शासन प्रणालीलाई फालेर आएको सरकारले के के नै गर्ला भन्ने हामी अपेक्षा थियो। अपेक्षा क्रमशः जति समय बित्दै गयो हाम्रो अपेक्षा तुषारपात हुँदै गए। 62-63को आन्दोलनपछि 65मा हामी गणतन्त्र लिएर आयौँ। हामीले के भन्यौँ, अब प्रजातन्त्र मात्र पुग्दो रहेछ, अब त गणतन्त्र चाहिँदैछ, यो गणतान्त्रिक सरकारले त के के नै गर्छ भनेको थियो, हामी सबै अपेक्षा थियो। त्यो अपेक्षा पनि तुषारपात हुँदै गयो। हो प्रगति केही भयो, त्यो 46 सालपछिको सरकारले 65 सालपछिको सरकारले केही नगरेको भन्ने होइन, केही राम्रा काम भयो, तर त्यस्तो ट्रान्सफर्मेटिभ काम गर्न सकेन। विगतको यो हाम्रो तितो अनुभवलाई हेर्ने हो भने, विगतको हाम्रो तितो प्रवृत्तिलाई हेर्ने हो भने कार्यशैली त्यो पात्र हामी उही नै हौँ, नाम मात्रै फरक हो। त्यो कुर्सीमा बस्ने पात्र फेरिएको छ, कुर्सीमा बस्ने पार्टी नै फेरिएको छ। हाम्रो कर्मचारी तन्त्रमा त्यो अनुसार सुधार भएको छ कि छैन, हाम्रो राजनीतिक नेतृत्वमा त्यो अनुसार सुधार भएको छ कि छैन, हाम्रा सबै स्टेकहोल्डर त्यो सुधार भएको
नेताहरूमा सुधार भएको छ कि छैन सबैभन्दा सुरुमा त
सबैमा, सबैमा नेता, तपाईँ नेतामा जाउँ।
जस्तो सर हामी अन्तिममा छौँ। यो अहिलेको अर्थमन्त्रीले केही दिन अगाडि बोल्नुभएको एउटा बाइट बडो चर्चामा आइरहेको छ। यदि यो राज्य थपक्क हात बाँधेर सुत्ने हो भने पनि वैदेशिक ऋण लिनै पर्छ भनेर भन्नुभएको, यो यथार्थ नै हो?
अहिले यथार्थ हो। किन यथार्थ हो भन्दाखेरि हामीले हजार अरब चाहिँ उठाउन नसकेको हो नि त होइन। तपाईँले भन्नुभयो हजार नउठाउनु, 16 कहाँ उठाउनु, तपाईँले नै भन्नुभयो एक हामीलाई उठाउनु त 3-4 हजार अरब उठाउनु छ।
हो, यिनै व्यक्तिले अनि योभन्दा अघि सरकारभन्दा बाहिर प्रतिपक्षमा रहँदाखेरि चाहिँ ए सरकारले यति वैदेशिक ऋण उठाउने आदि इत्यादि यो केही पर्दै पर्दैन भनेर चाहिँ किन बोलेको?
किन बोल्यो भन्दा त्यो त एउटा कुरा मलाई सोद्धा राम्रो होला, दोस्रो फेरि तपाईँले मलाई मैले उत्तर दिनुपर्छ। हाम्रो अलिकता डबल स्ट्यान्डर्ड पनि छ। त्यही चाहिँ सरकारमा बस्दा एउटा आँखाले हेर्ने, विपक्षमा बस्दा एउटा आँखाले। हिजो भनेको हो त ऋण किन लियौ हिजो भन्ने, अझ उहाँ त योजना आएको उपाध्यक्ष हुनुभएको होइन, अहिले सरकारमा जानुपर्छ। यो थोरै डबल स्ट्यान्डर्ड उहाँमा मात्र होइन, अरूमा पनि छ।
उहाँले त अर्थतन्त्र बुझ्नुभएको व्यक्ति हो नि,
बुझ्नु भएको छ, अर्थतन्त्र बुझ्नुभएको व्यक्ति, त्यो ठाउँमा बस्नुभएको व्यक्ति, अझ अध्ययन पनि त्यस ठाउँमा गरेर आउनुभएको व्यक्ति, यो डबल स्ट्यान्डर्ड हो। यो डबल स्ट्यान्डर्ड हाम्रो राजनीतिमा छ। अब उहाँहरूले कम गरिदिएको भए, यो डबल स्ट्यान्डर्ड नदेखाएको भए राम्रो हुन्थ्यो।
त्यही भएको भएर उहाँले बनाएको बजेटमा पूर्ण रूपमा विश्वास गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्न थाल्यो क्या।
विश्वास नगर्दा हामी नै फस्छौँ। विश्वास गर्नुपर्छ, उहाँलाई निगरानी गर्नुपर्छ। अघि मैले भने जस्तै 5 वर्षपछि हामीले जय जयकार गर्नु पाउन, को पार्टीको सरकार छोडिदिउँ, हामीले बहुमत ल्याउँदैन भनेका थियौँ त, बहुमत ल्यायो त।
होइन? अझै युवाको सहभागिता हुन भनेको भयो त। यो सरकार 5 वर्ष चलोस्, 5 वर्ष चलोस् मात्रै होइन, विकल्पै छैन।
चल्नुको विकल्पै छैन।
हिजो भनेका अक्षर अक्षर जुन शब्द र प्रस्तुतिमा राम्रो आकर्षक थियो नि, त्यो त कार्यान्वयन आकर्षक बन्न सक्छ। 5 वर्षपछि हामीले यस्तो सरकारले काम गर्न सक्दो रहेछ, गर्यो भनेर हामीले जय जयकार गर्न पाऊँ। 5 वर्ष फेरि तपाईँ हामी जस्तै फेरि बसेर होइन यो सरकारले पनि केही पनि गरेन भन्यो भने त तपाईँ हामी सबै अभागी, हामीले आफ्नो भाग्यलाई आफ्नो कर्मलाई धिक्कार्नु बाहेक त के हुन्छ र? त्यस कारण मैले अब आशावादी हुनुको विकल्प छैन। आशावादी भनेको आशावादी सुतेर बस्ने मात्र होइन, हाम्रो जो जो जहाँ छौँ त्यहाँबाट हाम्रो भूमिका निर्वाह गर्नु पऱ्यो। तपाईँ मिडियाकर्मीले आफ्नो ठाउँबाट काम गर्नु पऱ्यो, हामी पूर्वपक्ष आफ्नो ठाउँबाट काम गर्नु, जनता आफ्नो ठाउँबाट, हामी सबै सकारात्मक भएर यसमा साथ दिनुको विकल्प छैन। त्यसकारण मैले के भन्न चाहन्छु, तपाईँ कार्यक्रम सकिन थालेको छ, अब विगतका गलत प्रवृत्ति घट्दै जाउन्। उहाँले भनेका शब्द, उहाँले गरेका प्रस्तुति कार्यान्वयनमा परिवर्तन गर्न सक्ने क्षमता उहाँलाई र समग्र सरकारलाई प्राप्त होस्, यही शुभकामना दिन चाहन्छु।
हस्, आइदिनु भयो, आफ्नो विचार राख्नु, धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।